सानो तर मलाई हेर्नुहोस् पहिला, होइन? मलाई हेर्नुहोस्, 200 रुपियाँको चप्पल लाएर आएको छु नि, छैन? यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे, है? देश धनी नभइन्जेलसम्म हर्क छ भने मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ। मेरो देश, सबैले भनौँ त, हो त्यही देशको मायाले, हो त्यही देशको मायाले पनि काम हुन्छ, होइन? म धरानको नेतृत्व गरेर अस्ति भर्खर छोडेको, धरान मात्रै त्यस्तो पालिका हो जहाँ दुईतर्फी विकास हुन्थ्यो, एउटा बजेटको विकास, उता त्यो ठेक्का पट्टा ठेकदारले गर्ने काम, बजेटको काम, अर्को श्रमदानको काम। र त्यही खालको तपाईँको पालिका चाहिँ 753वटा पालिका हामीले बनाउनु पर्छ। सानो तर मलाई हेर्नुहोस् पहिला, होइन? मलाई हेर्नुहोस्, 200 रुपियाँको चप्पल लाएर आएको छु नि, छैन? यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे, है? देश धनी नभइन्जेलसम्म हर्क साम्पाङको गेटअप यही हो। मलाई अर्को राम्रोमा यसो आउँछ कि भन्नुभयो होला, के को राम्रोमा, यस्तै हो, झन्डै हाफ प्यान्टमा आइदिएको, तर अलिक त्यो चाहिँ हदै हुन्छ होला भनेर। यो देश नबनुन्जेलसम्म, यो देश धनी नभइन्जेलसम्म म धनको आशा गर्दिनँ। यदि म त्यस्तो छु भने मेरो विचारलाई फलो गर्ने श्रमदाता चाहिँ त्यस्तै हुनुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अनि त्यो खालको विचार राख्ने मान्छेले भोलि भ्रष्टाचार गर्छ? गर्दैन। भ्रष्टाचार नहुनु भनेकै तपाईँको विकास हुनु है। 5 लाखको बजेट छुट्याएर 3 लाख चाहिँ गोजीमा हालेर 2 लाखको झारो टारेर पेपर चाहिँ 5 लाखको बुझाउने गरेको कारणले गर्दाखेरि यो देशमा अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि विकास भएन। त्यसो भएको कारणले स्थानीय चुनावमा म यहाँहरू सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अन्जुलीको माटो, चुनाव चिन्ह अन्जुलीको माटो श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई जिताइदिनुहोस्। र श्रम संस्कृति पार्टीको उम्मेद्वारले जितेको पालिकाहरूमा श्रमदानबाट पनि काम हुन्छ, होइन? म धरानको नेतृत्व गरेर अस्ति भर्खर छोडेको, धरान मात्रै त्यस्तो पालिका हो जहाँ दुईतर्फी विकास हुन्थ्यो, एउटा बजेटको विकास, उता त्यो ठेक्का पट्टा ठेकदारले गर्ने काम, बजेटको काम, अर्को श्रमदानको काम। र त्यही खालको तपाईँको पालिका चाहिँ 753वटा पालिका हामीले बनाउनु पर्छ भने हामीले श्रमदातालाई जिताउनु पर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। तर सानो तर सुन्नुभयो त भनेको, श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई यो पद भएन, म त अध्यक्ष भएँ भने मात्रै काम गर्छु, म त सचिव भएँ भने मात्रै काम गर्छु, मैले टिकट पाएँ भने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ, श्रमदाता भन्दिनँ म त्यस्तोलाई, है। हाम्रो विचारले शासन गर्नुपर्छ यो देशमा, हाम्रो विचारले सुशासन ल्याउनुपर्छ यो देशमा, हाम्रो विचारले समृद्धि ल्याउने हो नि, है। तपाईँले टिकट नपाए पनि तपाईँको साथीले पाउला नि त, है। तर हाम्रो चुनाव चिन्ह अन्जुलीको माटोले जित्नुपर्छ। पालिकाहरूमा, जिल्लाहरूमा म कहीँ कतै सुन्छु, सबैतिर त होइन, कहीँ कतै सुन्छु, मैले पाएँ भने पाएँ, नत्र यस्तो गर्छु उस्तो गर्छु। त्यो श्रम संस्कृतिमा चल्दैन। गुटबन्दी गर्नुहुन्छ भने मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन। एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ, है। हो त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति, है। त्यस्तो खालको देश हामीले बनाउन सक्छौँ भन्ने अठोट त्यो तपाईँको चाहिँ जागर हामीसँग छ भने मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ। मेरो देश, सबैले भनौँ त, हो त्यही देशको मायाले, हो त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति।
है। त्यो देशको मायाले सुरु भएको श्रम संस्कृति। धेरैले धेरै कुराहरू गर्छन्, धेरैले धेरै व्याख्या विश्लेषण गर्छन्, तर देशको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ। त्यो देशको माया हो श्रमदान, त्यो देशको माया हो श्रमदाता। श्रम संस्कृति पार्टीको प्राण भनेको श्रमदान हो र त्यो श्रमदान गर्ने महान व्यक्तिको परिचय नै हो श्रमदाता। तपाईहरू महान श्रमदातालाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउनु पर्छ। यो देश आफै बन्दैन। हाम्रो गीतले पनि भनेको छ, देश आफै बन्दैन। त्यो देश बनाउनका लागि छातीभरि देश बोकेर निस्किएको एउटा व्यक्ति जो काम गर्न चाहन्छ, यही देशको माटोमा पसिना बगाउन चाहन्छ, यही देशमा उत्पादन र यही देशमा निर्माण गर्न चाहन्छ, यही देशमा समृद्धिको कल्पना गर्छ र त्यो कल्पनालाई सफलतामा परिणत गर्न सक्छ, त्यो सच्चा देशभक्तलाई श्रमदाता भनिन्छ। त्यो श्रमदाता हो तपाईँ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक सलाम छ मेरो, हार्दिक हार्दिक धन्यवाद छ मेरो, हार्दिक हार्दिक सम्मान छ मेरो। त्यस्तो देश बनाउन सक्छौँ हामी, त्यस्तो खालको देश हामीले बनाउन सक्छौँ भन्ने अठोट त्यो तपाईँको चाहिँ जागर हामीसँग छ भने मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ। सानो तर मलाई हेर्नुहोस् पहिला, होइन, मलाई हेर्नुहोस्, 200 रुपियाँको चप्पल लाएर आएको छु नि, छैन? यो देश धनी नभइन्जेलसम्म म यसरी नै हिँड्छु, लुम्रे झुम्रे, है। देश धनी नभइन्जेलसम्म हर्क साम्पाङको गेटअप यही हो। मलाई अर्को राम्रोमा यसो आउँछ कि भन्नुभयो होला, के को राम्रोमा, यस्तै हो, झन्डै हाफ प्यान्टमा आइदिएको, तर अलिक त्यो चाहिँ हदै हुन्छ होला भनेर। यो देश नबनुन्जेलसम्म, यो देश धनी नभइन्जेलसम्म म धनको आशा गर्दिनँ। यदि म त्यस्तो छु भने मेरो विचारलाई फलो गर्ने श्रमदाता चाहिँ त्यस्तै हुनुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अनि त्यो खालको विचार राख्ने मान्छेले भोलि भ्रष्टाचार गर्छ? गर्दैन। भ्रष्टाचार नहुनु भनेकै तपाईँको विकास हुनु है। 5 लाखको बजेट छुट्याएर 3 लाख चाहिँ गोजीमा हालेर 2 लाखको झारो टारेर पेपर चाहिँ 5 लाखको बुझाउने गरेको कारणले गर्दाखेरि यो देशमा अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि विकास भएन। त्यसो भएको कारणले स्थानीय चुनावमा म यहाँहरू सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अन्जुलीको माटो, चुनाव चिन्ह अन्जुलीको माटो श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई जिताइदिनुहोस्। र श्रम संस्कृति पार्टीको उम्मेद्वारले जितेको पालिकाहरूमा श्रमदानबाट पनि काम हुन्छ, होइन? म धरानको नेतृत्व गरेर अस्ति भर्खर छोडेको, धरान मात्रै त्यस्तो पालिका हो जहाँ दुईतर्फी विकास हुन्थ्यो। एउटा बजेटको विकास, उता त्यो ठेक्का पट्टा ठेकदारले गर्ने काम, बजेटको काम, अर्को श्रमदानको काम। र त्यही खालको तपाईँको पालिका चाहिँ 753वटा पालिका हामीले बनाउनु पर्छ भने हामीले श्रमदातालाई जिताउनु पर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। तर सानो तर सुन्नुभयो त भनेको, श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई यो पद भएन, म त अध्यक्ष भएँ भने मात्रै काम गर्छु, म त सचिव भएँ भने मात्रै काम गर्छु, मैले टिकट पाएँ भने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ, श्रमदाता भन्दिनँ म त्यस्तोलाई, है। हाम्रो विचारले शासन गर्नुपर्छ यो देशमा, हाम्रो विचारले सुशासन ल्याउनुपर्छ यो देशमा, हाम्रो विचारले समृद्धि ल्याउने हो नि, है। तपाईँले टिकट नपाए पनि तपाईँको साथीले पाउला नि त, है। तर हाम्रो चुनाव चिन्ह अन्जुलीको माटोले जित्नुपर्छ। पालिकाहरूमा, जिल्लाहरूमा म कहीँ कतै सुन्छु, सबैतिर त होइन, कहीँ कतै सुन्छु, मैले पाएँ भने पाएँ, नत्र यस्तो गर्छु उस्तो गर्छु। त्यो श्रम संस्कृतिमा चल्दैन। गुटबन्दी गर्नुहुन्छ भने मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन। एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ, है।